मेलम्ची खानेपानी आयोजनाको पानी काठमाडौँ पहिलो पटक वितरण सुरु भएको केही दिनमा नै सिन्धुपाल्चोक मेलम्चीका स्थानीयवासीले पानी वितरण बन्द गरे। दोस्रो पटक 2078 असार र साउनको बाढीपछि, तेस्रो पटक 2079 भदौमा, चौथो पटक 2080 मङ्सिरमा र पाँचौं पटक गत कार्तिक अन्तिम सातामा मेलम्चीको पानी पठाउन बन्द गरियो। कारणबारे बताउनुहुँदै स्थानीय कमली भण्डारी र भवानी गुरागाई।
यो खोलो बढेर आएर यत्रो फाँडेर लाँदाखेरि आएर सबैलाई रमाइलो भयो नि, भयो कि भएन? लु भन्नु न, हेर्नेलाई त रमाइलो छ, माथिदेखि तलसम्म हेर्नेलाई रमाइलो छ, तर क्षति भएको र मन दुखेलाई त कसैलाई थाहा छैन नि, थाहा छ त? साना साना बच्चा बोकेका छौँ, हिँडेका छौँ, खानेकुरा छैन, बस्ने बास छैन। कस्तो यो आमाहरूको मन र बाउहरूको मन कस्तो होला लु भन्नु नि तपाईँहरू।
मन चाहिँ किन दुख्यो त? अब त्यहाँको खानेपानी
मन दुखेन, तपाईँको एउटा गाँ धान काटौँ भन्ने ठाउँ छैन, बच्चा पढाउनलाई कहाँ गएर ऋण काटौँ भन्ने छ हामीलाई। होइन, सरकारले सहमतिमा गरे जति सबै मिलाइदिया भयो भने नि हामी पनि अबुझ होइन नि, हामी पनि मूर्ख होइन नि। एउटा सरकार आउँछ, एउटा आउँछ, एउटा कागज बनाउँछ, अर्को जान्छ अर्को कागज बनाउँछ, यहाँ विकास हुने कहिले? कहिले पनि हुँदैन, हुन्छ? छैन नि विकास। अनि फेरि लाने पानी खाने 3 महिना कर्छ, अनि अर्को फेरिन्छ, अर्को फेरिन्छ। गएको हामी सुरुङमा गयौँ, पानी खोल्यौँ, ताल्चा लायौँ, मैले लाएको ताल्चा।
हाम्रो माग पुरा भएन, सबै क्षति भयो, तँलाई के भयो कस्तो भयो भन्दाखेरि हाम्रो अब एक गेडो धान आउँदैन, काहीँ केही छैन, कोही यस्तो हो नि त, कोही भन्न आउनु भएन। हाम्रो यहाँ मान्छे कति गुम्नु भयो दाजुभाइहरू क्षति भएर, त्यो कोही केही भन्न आउनु भएन, अनि बन्द गरेको हो मेरो माग। अब हाम्रो यो खेती कसरी हुन्छ के गरी हुन्छ सम्झाउनु सक्ने अवस्था, अनि बाटो पिच गर्ने, हामीलाई बाटो चाहियो। खोलाको पानी पहिले यो खोलै देखिँदैन थियो, कस्तो गहिरो सबै वरिपरिमै फाँट थियो, रिसोर्ट थियो यहाँ कति। अनि अहिले खोलो त अब जम्मै यस्तो भएर आयो त, अनि खोलाको पानी त हो नि त, खोलाको पानी भनेर त भएन नि।
अनि खोलाको पानी त सबैले खान पाउनु पर्यो नि त।
सबैले खान पाउनु पर्यो, सबैले खान पाए हाम्रो पनि माग पुरा हुनु पर्यो। अनि सुरुङमा अब कति त्यो गेरिङ ल्याएर थुपार्यो हामीलाई यहाँ अहिले त्यो गेरिङले गर्दा हाम्रो यस्तो यो हालत भएको हो। त्यो गेरिङ ल्याएर नथुपारेको भएदेखि त्यो यस्तो यो जम्मै बाढी जाने थिएन। अहिले हाम्रो एक गेडो धान आउने ठाउँ छैन, 40-50 वटा लाग्ने ठाउँमा हाम्रो वारिपारी सबै काहीँ केही छैन, मान्छे कति गुमिरहेछ त्यही पानीले गर्दाखेरि। हामीले पहिले पानी खान दिएको थियो, नदिएको थिएन नि त। अनि पानी त हो नि, खोलाको पानी सबैले खानुपर्ने त हो, खानुपर्ने हो, तर हाम्रो माग पुरा नभइकन अलि भएन, व्यवस्थित भएन, व्यवस्थित हुनुपर्ने भएन।
अलि व्यवस्थित भएन।
तिम्रो सेवा यही कृष्ण गर्दैछु कति, रुँदै रुँदै जाऊ अब मेलम्ची। तिम्रो सेवा है सानो गर्दैछु कति, रुँदै रुँदै लैसके मेलम्ची।
मेलम्ची मुहान र आसपासका स्थानीयको असन्तुष्टि काठमाडौँ पानी पठाइएकोमा होइन, आयोजनाले वातावरणीय प्रभाव मूल्याङ्कनको क्रममा बाचा गरिएका विषयलाई पूरा नगरेकोमा उनीहरू दुखी छन्। हेलम्बु दुईकी भूपेन्द्र कुमारी न्यौपाने आयोजनाको सुरुवाती दिन सम्झिँदै भन्नुहुन्छ।
अरे उहाँहरूले चाहिँ हाम्रो घट्टो सुक्छ, मिल सुक्छ, के गर्नुहुन्छ तपाईँहरू भनेर मैले सोद्धाखेरि मेरै घरमा माथि बस्नु भएको थियो कोठा लिएर। अनि तपाईँहरूलाई मेसिनबाट पानी माथि ल्याइदिन्छौँ, तपाईँहरूको खेती नि सुक्दैन, घट्टो नि सुक्दैन, मिल पनि सुक्दैन, हामी व्यवस्था गरिदिन्छौँ भन्नुभएको थियो। उहाँहरूले त्यो गरिदिनु भएन। पानी अनि लाने भनेपछि अब बाटो खन्नुभयो, पुलहरू बनाउनु भयो ठाउँ ठाउँमा, बनाएको कुरोलाई बना भन्नुपर्छ। अहिले त्यो सबै खोलाले लग्यो। अब मेरो आफ्नै कुरो गर्छु, खानेपानीले बाटो खनिदियो। मेरो तल यो मुक्तिटार भन्ने ठाउँमा मिल थियो, त्यो मिल बाटो लगेपछि बन्द भयो। अनि केही पाइएन, केही दिएन। हामी उहाँ आएर घर बनायौँ, पहिला त्यहीँ घर थियो, अनि त्यहाँ मिल बन्द भयो, हामी यहाँ खेतमा आएर घर बनायौँ यहाँ माथि।
हेलम्बु एक टिम्बुका दिलबहादुर तामाङ पनि आयोजनाले दिएका अधिकांश आश्वासन कागजमै सीमित भएको गुनासो गर्नुहुन्छ।
त्यतिखेर त अब पहिले त म बोटमा पनि अलिकति बोटको मान्छे आउँदाखेरि पनि मेरोतिर बस्थ्यो। अनि उहाँहरूले भनेको कुराहरू त तपाईँको यो पानी लगेपछि गर्मी हुन्छ, पानी यहाँ बोट बिरुवा लगाउँछु, माछाको व्यवसाय गरेर खाएको छ भने चाहिँ माछाको व्यवसायवालालाई व्यवसाय दिन्छु। यो लेबीले नै तपाईँहरू फुलको थुङ्गा जस्तो हुन्छ हेलम्बु भनेर भनेको थियो। त्यही लेबी कहाँ छ कहाँ थाहै छैन अहिलेसम्म।
मेलम्ची खानेपानी आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन अर्थात् EIA आयोजना सुरु हुनु अघि नै नदीको प्रवाह घट्ने, मुहान सुक्ने, पहिरोको जोखिम बढ्ने र स्थानीय समुदायको जीविकोपार्जनमा असर पर्ने भनेको थियो। त्यसबाट हुने प्रभाव न्यूनीकरणका लागि न्यूनतम पानी छोड्ने, प्रभावितलाई मुआब्जा, वैकल्पिक रोजगारी, वृक्षारोपण तथा सामाजिक उत्थान कार्यक्रम लागू गर्ने प्रतिबद्धता जनाइएको थियो। तर गरिएको प्रतिबद्धता समय सापेक्ष रूपमा अध्यावधिक र कार्यान्वयन हुन नसकेको स्थानीयवासी विमला भण्डारीको भनाइ छ।
पक्की कसरी बन्दा हुन्छ? एउटा पानी हाल्दा इन्जिनियरै बगाउने बनाएर त यसो भयो नि। उहाँहरूले हेलचाक्री गरायो हो नि त त्यो त। यहाँका जनतालाई जे पनि गर्दा हुन्छ, जसो पनि गर्दा हुन्छ भन्ने भएको हो नि त। एउटा इन्जिनियर पानी खोल्दा इन्जिनियर लग्यो यहाँ, सानो कुरा भएको हो त्यो। यहाँ त खेलचाक्री गरायो हो नि त मेलम्ची खानेपानीले त।
बन्न त बन्न पर्छ, तर क्षति नहुने गरी बन्न पर्यो।
पर्छ, बन्नुपर्छ, बन्नुपर्छ, विकास हुनुपर्छ, पानी सबैले खान पाउनुपर्छ। हामीले हुँदैन, हामी दिँदैनौँ, यो होइन भन्ने होइन, तर हाम्रो त आय स्रोत हो नि त। हामी मुनाडी उहाँ माथेडी बसेको मेलम्चीलाई हामी त्यत्तिकै हाम्रो बिना शर्तमा दिने कुरा त भएन।
मेलम्ची परियोजनाका काममा ढिलाइ हुँदा वातावरणीय प्रभाव सोचेभन्दा धेरै र विपदका घटना पनि अप्रत्याशित रूपमा बढेको छ। 2078 सालमा मेलम्ची, याङ्री र इन्द्रावती नदीमा आएको बाढीपछि वातावरणीय प्रभावको मूल्याङ्कन नै राम्रोसँग नभएको निष्कर्ष प्रभावितको छ। मेलम्ची बाढी पीडित सङ्घर्ष समितिका उपाध्यक्ष नवराज गुरागाई।
यहाँ यस्तो हात चोप्यो भने तपाईँ साबुन लाएर धुँदाखेरि त्यो माटो जाँदैन होइन। त्यो चेक गर्नुहोस् न, हामीले गलत बोल्यो भए तपाईँहरू चेक गर्नुहोस् भनेको छौँ हामीले, चेक गर्नुहोस्। हामीले त यहाँ आउनुभएका चाहिँ नि गर्छु भनेर आउनुभएका मुख्य नेताज्यूहरूलाई त्यो बालुवा र गिटी दिएर पनि पठाएको छौँ। उहाँहरूले चाहिँ अपमान गरे भन्नुभयो, हामीले त त्यो यहाँ हामीसँग त यन्त्र छैन नि त, अहिले पनि छैन व्यवस्था। अहिले पनि तपाईँहरू मोहनमा पुग्नुभयो कि पुग्नु भएन, घट्टाको जस्तो त्यस्तो हो त। अनि उहाँ यहाँ ठुलो ठुलो पानी आउन थाल्यो, बाढी साडी आयो, गाडाङ गुडुङ भयो भने उहाँहरू स्वाट्टै उता थुनिदिनुहुन्छ, यतै खोलिदिनुहुन्छ। अनि त्यो 1 गते पनि उहाँहरूले त्यही दिन पानी थुनेको, त्यही दिन यहाँ 1 गते बाढी आयो, बाढी आएकै दिन उहाँहरूले सुरुङ बन्द गरिदिनु भयो।
व्यवस्थापन राम्रो होस्, सरकारले बोलेको कुरा पुर्याओस्, त्यति होइन त?
हो, सरकारले बोलेको कुरा पुग्नु पर्यो, व्यवस्थापन गरेर यो मेलम्ची पानी लाने कुरामा हाम्रो एक रङ पनि हामी विरोधी छैनौँ। काठमाडौँवासीले पानी खुवाउँदा हामी खुसी छौँ, किनभने यसरी बगिरहेछ त यो पानी मान्छेको आत्माले चाहिँ दिने कुरामा हामी बेखुसी हुन्छौँ। तर राज्यले पटक पटक एउटा आउने अर्को आउने अर्को आउने के खेलाउन हो र हामी?
आयोजनाले प्रतिबद्धता पूरा नगरेको स्थानीयवासीको गुनासोमा स्थानीय सरकार समेत सहमत छ। हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पा।
र हामीले गर्नुपर्ने कुराहरू बारम्बार लगाइरहेको छु। पोहोर मैले खानेपानी मन्त्रीलाई यहाँ हेलम्बुमै लिएर मेरो कार्यालयमा बसेर एग्रिमेन्ट गरेको छ। त्यो एग्रिमेन्ट गरेको कुराहरू कार्यान्वयन भएको छैन। यहाँ मुहान एरियामा आउने बाटोको कुरा त्यही छ। यहाँ के अरे यो बेगको पहिले इआईमा के अरे उहाँहरूले अध्ययन गरेर यहाँको समस्याहरू समाधान गर्नुपर्ने आउलागेको कुराहरू एउटा के पनि गरेको छैन। त्यस कारणले धेरै समस्याहरू छ, त्यसलाई हामीले स्थानीय सरकारले गर्नुपर्ने दायित्व हामी पुरा गरिरहेको छु। तर समस्या चाहिँ एउटा मन्त्रीलाई कन्भिन्स गराए अर्को महिना अर्को मन्त्री चेन्ज हुन्छ, अर्को सचिवलाई कन्भिन्स गरे अर्को चेन्ज हुन्छ, इडीलाई त्यहाँको प्रोजेक्टको प्रमुखलाई हामीले कन्भिन्स गराए अर्को महिना फेरि प्रोजेक्ट प्रमुख चेन्ज हुन्छ। त्यसले ठुलो समस्या परिरहेछ।
मेलम्ची खानेपानी आयोजना विकास समितिको विवरण अनुसार मध्यवर्ती क्षेत्र विकास अन्तर्गत सामाजिक तथा सांस्कृतिक संरक्षणका 14, फलफूल तथा बिरुवा वितरण, ग्रामीण पर्यटन प्रवर्धनका 4 र पर्यटन सडक निर्माणका 15वटा कार्यक्रम सञ्चालन भएका छन्। पूर्वाधार र पुनर्निर्माण विकास अन्तर्गत 33वटा ग्रामीण विद्युतीकरण, 114वटा कच्ची सडक, 54वटा कालोपत्रे सडक, 225वटा साना खानेपानी आयोजना, 31वटा साना सिँचाइ योजना, 33वटा सामुदायिक भवन निर्माण र 125वटा मर्मत सम्भार कार्यक्रम सम्पन्न भएको आयोजनाको दावी छ। यसैका लागि आयोजनाले 2.5 अर्ब खर्च गरेको आयोजनाका सूचना अधिकारी राजेन्द्र प्रसाद पन्त बताउनुहुन्छ। मेलम्चीवासीले पानीको मुहान बन्द गरेपछि सरकार र स्थानीयवासीका बीचमा 2082 कार्तिक 15 गते अवरोध खुलाउन भएको सम्झौतामा मेलम्ची खानेपानी आयोजनासँग सम्बन्धित विकास, क्षतिपूर्ति र पूर्वाधार निर्माणका विषयमा थप सहमति र कार्ययोजना बनाएर अघि बढ्ने भनिएको छ। तर पूरा हुनेमा अझै शङ्का रहेको मेलम्ची खानेपानी बाढी पीडित सङ्घर्ष समितिका सहसचिव हरिप्रसाद भण्डारी बताउनुहुन्छ।
मेलम्ची हेलम्बुवासीको जीवन हो, जुन मेलम्ची नदीका कारण हामी बाँचिरहेका छौँ।
मेलम्ची बाढी पीडित, मृतक परिवार तथा स्थानीयलाई काठमाडौँ उपत्यका खानेपानी लिमिटेड र मेलम्ची खानेपानी विकास समितिमा रोजगारीमा प्राथमिकता दिने, मेलम्ची, याङ्री, लार्के र इन्द्रावती खोलाबाट प्रभावित क्षेत्र समेटेर नयाँ वातावरणीय प्रभाव मूल्याङ्कन गर्ने सहमति पनि भएको छ। तर स्थानीयवासीसँग भएको सहमति कार्यान्वयनका लागि प्रधानमन्त्री स्तरबाटै सम्भव देखिएको जानकारहरूको भनाइ छ। सुशीला श्रेष्ठ, सीआईएन, काठमाडौँ।